नायिका शिल्पा पोखरेलको सर्ट बायोग्राफी आजको कथा टुडेमा।
Katha Today, everything, everyone has a story.
जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न।
पछिल्लो समय शिल्पा पोखरेलको नाम नसुन्ने कमै होलान्। कारण हो उनको घर झगडा अहिले बजारमा छताछुल्ल छ। कसको गल्ती के थियो त्यो उनीहरूलाई नै थाहा होला, उनीहरू नै जानु। यहाँ आज हामी शिल्पा पोखरेलको छोटो जीवनी भन्दैछौँ तपाईँलाई। शिल्पा पोखरेलको जन्म सन् 1993 डिसेम्बर 22मा विराटनगरमा भएको हो। सानैदेखि कलाकार बन्ने ठूलो रहरले 15 वर्षकै उमेरमा उनी काठमाडौँ आएकी थिइन्। उनले कलाकारितामा पहिलो पाइला भने कान्तिपुरबाट प्रसारण हुने सिरियल घरबेटी बाबाट गरेकी हुन्, जुन सिरियलबाट विभिन्न अन्य कलाकारहरूले पनि आफ्नो करियरको सुरुवात गराएका थिए। प्रियङ्का कार्की र निशा अधिकारी उनीहरूले पनि सोही सिरियलबाट आफ्नो करियर सुरुवात गरेका थिए। त्यसपछि उनले विभिन्न म्युजिक भिडियोहरूमा अभिनय गर्न थालिन्। नमिका भट्टराईको तिम्रो नशा भन्ने गीतको म्युजिक भिडियोबाट निकै नै चर्चा पाउन थालिन्। उनले 150 म्युजिक भिडियोमा अभिनय गरिसकेपछि मात्र छवि ओझाको प्रस्तुतिमा बनेको फिल्म लज्जाबाट सन् 2014मा चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। उनले खेलेको पहिलो म्युजिक भिडियो भने स्वरूपराज र अन्जु पन्तको गीत तिमी कसको हुने होला भन्ने हो। मुनाल शिशिर, अर्जुन अधिकारी, सुभाष रेग्मी, शिव विक, दिवस पोखरेल, विकास सुवेदी जस्ता म्युजिक भिडियो डाइरेक्टरहरूसँग शिल्पाले काम गरिसकेकी छिन्। मोडल र नायिका बाहेक शिल्पा एक कुशल ब्युटिसियन पनि हुन्। उनले निल डेभिडसनबाट ब्युटिसियनको तालिम पनि लिएकी थिइन्। कता कता रेखा थापा जस्तो देखिने शिल्पाले लगातार छवि ओझाको चलचित्र मात्र गर्नाले उनी र छविबीच गहिरो सम्बन्ध बन्न थाल्यो र सन् 2016मा उनीहरूले विवाह गरेका थिए। तर उनीहरूले विवाह गरे पनि लामो समयदेखि यो कुरा गुपचुप नै थियो। उनीहरूले विवाह गरेको कुरा अफिसियल्ली भने शिल्पाले छवि ओझा विरुद्ध डिभोर्स फाइल गरिसकेपछि खुल्न गएको थियो। खासै पुस्तकहरू पढ्न नरुचाउने शिल्पा फुर्सदको बेलामा चलचित्र हेर्ने गर्छिन्। दर्पण छाया उनको मनपर्ने नेपाली चलचित्र हो। दयाहाङ राई र नम्रता श्रेष्ठ उनको बेस्ट नेपाली एक्टर्स हुन् र बलिउडका रणबीर कपुर र दीपिका पादुकोण बेस्ट एक्टरहरू हुन् उनको लागि। बलिउडकी नायिका रेखालाई आफ्नो आइडल नै मान्ने गर्छिन् उनी। उनको सबैभन्दा मनपर्ने ठाउँ विराटनगर भन्छिन्। उनले 2014मा लज्जामा अभिनय गरिसकेपछि अन्य चलचित्रहरूमा अभिनय गर्न थालिन्। हवलदार सुन्तली, फागु, वृन्दावन, किस्मत 2, भिलेन लगायतका चलचित्रमा उनले अभिनय गरिसकेकी छिन्। भिलेन उनको लेटेस्ट चलचित्र रहेको छ, तर त्योभन्दा पहिले छवि ओझाकै ब्यानरमा रहेको चलचित्र मङ्गलम सफल रहेको थियो। 5 फुट 2 इन्च अग्ली शिल्पा छविराज ओझाकी चौथो श्रीमती हुन्। बाबु पुरुषोत्तम पोखरेल र आमा सुचिता काफ्ले पोखरेल की एक्ली छोरी हुन् शिल्पा पोखरेल। 2016मा छविराज ओझासँग विवाह गरिसकेकी थिइन् शिल्पाले, तर विवाहपछि घरेलु हिंसाको शिकार हुन परेको भनेर उजुरी दिइसकेपछि मात्रै यो सम्बन्धको बारेमा खुलासा भएको हो। छविराज ओझाकी चौथो श्रीमती शिल्पाले डिभोर्स फाइल गरिसकेपछि धेरै वर्षदेखि लुक्दै आएको उनीहरूको सम्बन्ध खुलेआम अहिले बजारमा छताछुल्ल भएको छ। यसरी घरायसी कुरा किन रमिता बनाएको भन्ने पनि छन् र कलाकारको जिन्दगी न हो, बजारमा आइसकेपछि पर्सनल पर्सनल नै रहँदैन। अब यो सम्बन्ध कहाँनिर पुगेर टुङ्गिने हो भोलिका दिन नै थाहा होला। तर जे होस्, शिल्पा र छवि एकअर्कालाई हिलो छ्यापाछ्याप गर्नुभन्दा केही निष्कर्षमा पुगेकै राम्रो। र महत्त्वपूर्ण कुरा भनेको उनीहरू दुवैजना जुनसुकै निष्कर्षमा पुगे पनि खुसी चाहिँ रहुन्, हाम्रो शुभकामना पनि छ। तपाईँसँग पनि केही कुराहरू छ उनीहरूलाई भन्नुपर्ने र शिल्पाको बायोग्राफी सम्बन्धी केही जानकारीहरू तपाईँले तल कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र यस्तै अन्य भिडियोहरू नछुटाउनुको लागि भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है।